नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई दक्षिण कोरियाले विभिन्न क्षेत्रमा गरेर 22,000 भन्दा बढी कामदारहरू भित्राउने भएको छ। यस्ता कुन कुन क्षेत्रमा भित्राउँदैछ, कुन कुन क्षेत्रमा नेपालबाट कति कतिको इस्यु हुन्छ भनेर आजको भिडियोमा मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। म्यानुफ्याक्चर, एग्रिकल्चर, कन्स्ट्रक्सन, सर्भिस, पशुपालनहरू गरेर विभिन्न क्षेत्र मार्फत कोरियाले विभिन्न इपिएस लागू भएका 16 लगायत अहिले थपिएको देशसँगै गरेर 17वटा देशबाट कामदारहरू भित्राउन लागेको हो। यसमा चाहिँ झन्डै झन्डै 22,000 भन्दा बढी छुटपुट गरेर 23,000 जति कामदारहरू चाहिँ भित्राउनेछ। यसै अन्तर्गत नेपालबाट कति जति भित्राउला त, कुन कुन क्षेत्रमा कति कति भित्राउला र कहिले कहिले कुन कुन क्षेत्रमा चाहिँ जारी हुन्छ, इस्यु हुन्छ भनेर आजको भिडियो मार्फत म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको सब्सक्राइबले मलाई यस्तै नयाँ भिडियो ल्याउनको लागि एकदमै मोटिभेट मिल्नेछ। दक्षिण कोरियाले सुरुमा चाहिँ म्यानुफ्याक्चरतर्फ 16,328 कामदारहरू भित्राउने भएको छ, जसमा चाहिँ विभिन्न 16वटा देश पर्नेछन्। र त्यसै गरेर जहाज सिप बिल्डिङतर्फ पनि तपाईँको 625 जना कामदारहरूको इस्यु हुने भएको छ। यसमा पनि इपिएस लागू भएका सम्पूर्ण देशबाट भित्राउने सङ्ख्या हो। त्यसपछि गएर एग्रिकल्चर, कृषि तथा पशुपालनमा पनि 2347 जना कामदार भित्राउने भएको छ। यो पनि इपिएस लागू भएका सबै देशबाट भित्राउने हो भने माछा मार्ने हाम्रो देशमा त पर्दैन, त्यही पनि 2077 जना पनि माछा मार्ने फिसिङतर्फ भित्राउने भएको छ। कन्स्ट्रक्सन 445 जना कामदारहरू भित्राउने भएको छ। यो पनि इपिएस लागू भएका विभिन्न देशहरूबाट भित्राउने हो। त्यसै गरेर सर्भिस सेक्टर, यसमा नेपालमा पनि केही समय पहिला सेक्टर चेन्ज गर्न मिलेको थियो। तपाईँहरू कतिजना पनि सर्भिस सेक्टरमा सेक्टर चेन्ज पनि गर्नुभएको होला र उहाँहरूको पनि अब इस्यु हुने भएको छ। झन्डै झन्डै 596 जनाको चाहिँ सर्भिस सेक्टरमा इस्यु हुने भनेर आएको छ। अब यो कहिले कहिले इस्यु हुन्छ त भनेर पनि यहाँ बताइएको छ। जस अन्तर्गत कम्पनीले आवेदन दिने भनेको चाहिँ 2025 4 महिना 21 गते सोमबारदेखि। अब कहिले कहिले इस्यु हुने त भनेर पनि यहाँ जानकारी आएको छ। जस अन्तर्गत चाहिँ उत्पादन, जहाज निर्माण, म्यानुफ्याक्चर, सिप बिल्डिङ र माइनिङ पनि भनेको छ। माइनिङ त अब नेपालबाट ल्याउँदैन, त्यही पनि त्यस्ता क्षेत्रमा चाहिँ 2025 5 महिना 22 गतेदेखि 2025 5 महिना 28 गतेसम्म हजुरहरूको इस्यु हुनेछ। तपाईँहरू जतिजना पनि रोस्टरमा हुनुहुन्छ, कोरियन भाषा पास भएर कोरिया जानका लागि कुरेर बसिराख्नु भएको छ भने हजुरको आइडीमा हजुर पास भएको, सेन्ड भएको र एप्रुभ पनि भनेर आएको छ भने हजुरहरूले चाहिँ यो इस्युमा सहभागी हुन पाउनुहुनेछ। हजुरको पनि इस्यु हुन सक्नेछ। अब यो इस्यु कसरी हुन्छ, रेन्डमली हुन्छ कि कसरी हुन्छ भनेर पनि मलाई सोध्नुहुन्छ, त्यो पनि मैले लास्टमा भन्ने छु तपाईँहरूलाई कसरी भइरहेको छ अहिलेसम्म र कसरी हुन्छ भनेर। सुरुमा चाहिँ 5 महिना 22 गतेदेखि 5 महिना 28 गते बिहिबारदेखि बुधबारसम्म चाहिँ सिप बिल्डिङ, म्यानुफ्याक्चर र माइनिङतर्फ चाहिँ तपाईँहरूको इस्यु हुने भएको छ। र कृषि तथा पशुपालन, सेवा, वन क्षेत्र, निर्माण, माछा पार्ने भनेको तपाईँको एग्रिकल्चर, त्यसपछि गएर पशुपालन, त्यसपछि सर्भिस, त्यसपछि गएर तपाईँको फरेस्ट्री, कन्स्ट्रक्सन, फिसिङ जस्ता क्षेत्रहरूमा चाहिँ 2025 5 महिना 29 गते बिहिबारदेखि 2025 6 महिना 4 गते बुधबारसम्म तपाईँहरूको इस्यु हुने भएको छ। तपाईँहरू पनि रोस्टरमा हुनुहुन्छ भने र यस्ता सेक्टरहरूमा तपाईँहरू हुनुहुन्छ भने आफ्नो आइडी बेला बेलामा चेक गर्दै गर्नुहोला। तपाईँहरू पनि त्यस्तो लक्की हुनुहुन्छ भने हजुरको पनि इस्यु हुनेछ। र त्यसै गरेर अर्को ढिला कस्तो हुन्छ भन्दाखेरि सबै इस्यु सकाइसकेपछि अब कतिपयका साबुहरूले पनि त्यतिखेर सूचना नपढेको, थाहा नपाएको, भन्न नसकेको पनि हुनसक्छ। र अर्को कुरा केही छुटपुटहरू ट्याक्कै मिल्दैन नि त, डिमान्ड अनुसार ठ्याक्कै इस्यु नभएर केही छुटपुट भएको छ भने पनि फेरि इस्यु गर्ने भन्ने प्रक्रिया पनि छ। ढिलो रोजगार अनुमति जारी भनेको चाहिँ 2025 6 महिना 9 गते सोमबारदेखि 2025 6 महिना 10 गते मङ्गलबार 2 दिनलाई मात्रै राखेको छ। यो चाहिँ रोस्टरमा तपाईँहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो। अब यसमा चाहिँ लगभग नेपाललाई कति जति कोटा देला त भन्ने पनि तपाईँहरू धेरैको जिज्ञासा हुनसक्छ। भन्न त मैले अहिले इपिएस लागू भएका सबै देशबाट भनेको छु। अब यसमा 16 लगायत अहिले 17वटा देश छन्। अब यसमा सब यो कोटालाई लगभग लगभग डिभाइड गर्दा कति आउँछ भन्ने हो। धेरै जसो चाहिँ नेपाललाई यसरी डिभाइड गरेर हेर्दाखेरि भन्दा चाहिँ अलिकति बढी कोटा दिइरहेको हुन्छ, किन भन्दा नेपालमा पेन्डिङमा पनि धेरै हुनुहुन्छ अरू देशबाट भन्दा। त्यही भएर धेरै जसो मान्छे ल्याउने हिसाबले चाहिँ नर्मल्ली ठ्याक्कै डिभाइड गरेर आउने भन्दा अलिकति बढी कोटा दिने हुनाले मेरो विचारमा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ तपाईँको 16,328 कामदार भित्राउने भनेको छ। त्यसमा चाहिँ अब डिभाइड गरेर हेर्ने भने त 60, 950 हुन आउँछ। मेरो विचारमा 1000 भन्दा बढीको इस्यु म्यानुफ्याक्चरमा हुनसक्छ। नेपालमा चाहिँ धेरैजना रोस्टरमा हुनुहुन्छ। अब 1000को इस्यु हुनु भनेको चाहिँ एकदमै कम हो। नेपालमा त 5000 भन्दा बढीको इस्यु भएको भए चाहिँ बल्ल रमाइलो हुन्थ्यो। इस्यु चाहिँ अहिले पछिल्लो समय कम गर्न लागिरहेको छ। अब कोरियामा पनि विशेष गरेर रोजगारीको कमी भएको, अहिलेको चाहिँ अलिकति आर्थिक रूपमा पनि विश्व नै अलिकति असन्तुलन छ नि त। यतापट्टि अमेरिकाले जेमल्ला त्यहीँ गरिरहेको, कर बढौती गरिरहेको, त्यस्तो गर्दाखेरि चाहिँ अलिकति यहाँ पनि असर पर्न जान्छ। किन भन्दा अमेरिकासँग चाहिँ कोरिया पनि अलिकति प्रत्यक्ष रूपमा आर्थिक कारोबार गरिरहेको देश हुनाले प्रत्यक्ष प्रभाव पर्न जान्छ। पहिला जसरी चाहिँ कामदारको डिमान्ड थियो त्यसै गरी डिमान्ड चाहिँ घट्दै गएको पनि छ। त्यही भएर पनि होला मेरो विचारमा चाहिँ 2025को पहिलो चरणको इस्यु र दोस्रो चरणको इस्युमा चाहिँ केही पनि थपघट नगरी सेम सूचना जारी गरेको छ। त्यही भएर पनि होला थपघटै गर्न नपर्ने भनेपछि त पहिला पहिला चाहिँ बढाएर बढाएर ल्याउँथ्यो भने अहिले चाहिँ जस्ताको तस्तै सूचना प्रकाशन गर्यो। यस हिसाबले हेर्दाखेरि चाहिँ कामदारको डिमान्ड अलिकति कम भएको हो कि भन्ने पनि छ। यहाँ पनि काम छोडिसकेपछि त्यति सजिलै अर्को क्षेत्रमा काममा जान नसकेको अवस्था पनि छ। यहाँ आएर कम्पनी चेन्ज गर्ने साथीहरूले पनि सजिलै कम्पनी भेटाइन सक्नु भएको छैन। उहाँहरूलाई पनि अलिकति त्यो पनि समस्या अहिले छ। त्यस्तै गरेर अब सिप बिल्डिङतर्फ पनि अब यो 625 जनाको इस्यु भनेपछि जम्मा टोटलमा नेपालमा त मेरो विचारमा लाग्छ त्यसरी हेर्ने भने चाहिँ त्यस्तै 50, 60, 70 जनाको इस्यु होला। त्यस्तै गरेर तपाईँको एग्रिकल्चरतर्फ चाहिँ त्यस्तै 2300-2400 जनाको इस्यु हुने भनेको छ। यसमा चाहिँ 200-250 जना नेपालबाट पर्न सक्नुहुन्छ। अब कन्स्ट्रक्सनतर्फमा चाहिँ 445 भनेको छ। सर्भिस सेक्टरमा 596 भनेको छ। त्यस्तै 40-50 जना जतिको चाहिँ इस्यु हुन सक्ने सम्भावना देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ खासै यसपालि पनि त्यसरी मलाई चाहिँ यो इस्यु प्रक्रियाले चाहिँ खासै रौनकता चाहिँ ल्याएन। त्यही पनि रोस्टरमा बसेर कुरिरहेका साथीहरू कति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ शुभकामना छ, तपाईँहरू सबैको इस्यु होस्। र सँगसँगै मलाई अब यो भनिराख्दाखेरि चाहिँ मलाई क्वेसन आउँछ, मेरो यतिखेरको एप्रुभ भएको छ, मेरो इस्यु हुन्छ कि हुन्न सर भनिदिनु पर्यो भन्नुहुन्छ। म्याक्सिममले मैले पहिलादेखि नै भन्दै आइरहेको चाहिँ मलाई धेरैजनाले इस्यु कसरी हुन्छ त भनेर भन्नुहुन्छ। यो इस्यु चाहिँ नर्मल्ली चाहिँ तपाईँको रेगुलरली भइरहेको हुन्छ। पहिला एप्रुभ हुनेको पहिला इस्यु हुन्छ, पछि एप्रुभ हुनेको पछि इस्यु हुन्छ। तर एकाध त्यस्तो 100मा 90 जनाको चाहिँ एकदम रेगुलर नै हुन्छ, तर 8-10 जनाको चाहिँ अलिकति ऱ्यान्डमली नै भइरहेको हुन्छ। उहाँहरू लक्की हुनुहुन्छ जो 8-10 जनाको त्यसरी ऱ्यान्डमली इस्यु भएको छ। तपाईँहरूको भर्खरै मात्र एप्रुभ भएको थियो, तर तपाईँको साथीको तपाईँको भन्दा पहिला एप्रुभ भएको थियो र हजुरको अहिले इस्यु भएको छ भने तपाईँहरू लक्की हो। किन भन्दा खासै त्यसरी इस्यु हुँदैन। नर्मल्ली चाहिँ तपाईँको मानौँ कि 5 महिना 2 तारिक तपाईँको एप्रुभ भएको थियो भने तपाईँको साथीको 4 महिना 2 तारिक भएको छ भने तपाईँको साथीको चाहिँ पहिला भएर बल्ल हजुरको चाहिँ इस्यु हुने गर्छ। भनेको पछि एप्रुभ हुनेको पछि नै इस्यु हुन्छ, पहिला एप्रुभ हुनेको पहिला नै इस्यु हुन्छ। यसरी भइरहेछ। 90% जति चाहिँ त्यसरी भइरहेको छ, होइन भने 10% जति चाहिँ अलिकति ऱ्यान्डमली पनि इस्यु भएको पाइन्छ। त्यसरी एकाधजनाको इस्यु भएको छ भने हजुरहरू पक्कै पनि आफैलाई लक्की सम्झिनु होला। भिडियो कहिले प्रकाशन हुन्छ यो मैले चाहिँ तपाईँलाई मिति पनि भनिसकेँ। तपाईँहरू सम्पूर्णलाई चाहिँ अहिले दोस्रो चरणको कामदार जारी प्रक्रिया इस्युको चाहिँ शुभकामना छ। तपाईँहरू रोस्टरमा रहेका सबै साथीहरूको इस्यु होस् मेरो तर्फबाट चाहिँ। र तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्तै भिडियो ल्याउनको लागि एकदमै मोटिभेट मिल्नेछ। धन्यवाद।